3 दिनदेखि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महाधिवेशन चितवनमा चलिरहेको छ। तर असार 7 गते उद्घाटन भएको महाधिवेशनको बन्द सत्र भने महाधिवेशन सम्पन्न हुने अन्तिम दिन मंगलबार मात्रै अबेर गरी सुरु भयो। निकै ढिला गरी सुरु भएको बन्द सत्रमा सभापति रवि लामिछानेले पार्टीको राजनीतिक प्रतिवेदन पेश गरेका छन्। अर्कोतिर मुलुक बनाउन नयाँ थिति र विधि बसाल्न उदाएको पार्टी नै पुराना दलहरूको जस्तै व्यथितिमा अल्झिनु पुग्यो। पहिलो त रास्वपाले तोकेकै समयमा महाधिवेशनको बन्द सत्र सुरु हुन सकेन। पहिलो गाँसमै ढुङ्गा भने झैँ रास्वपाको महाधिवेशनमा प्रतिनिधि छनौटदेखि व्यवस्थापनसम्मका धेरै पाटोहरूमा कमी कमजोरी देखिए, जसले गर्दा ऐतिहासिक पहिलो महाधिवेशनमा जुन उत्साह देखिनुपर्ने थियो वास्तवमा भने उति मेल खाने देखिएन। सभापति रवि लामिछाने पहिलो महाधिवेशनलाई ऐतिहासिक बनाउन सहमतिबाटै सभापति सहित पदाधिकारी र केन्द्रीय सदस्य टुङ्ग्याउन चाहन्थे, तर सहमतिको पाटोमा पार्टीभित्रै विवाद हुँदा बन्द सत्र सुरु हुनै ढिला मात्र भएन, लामिछानेले सोचे जस्तो सहमति पनि जुट्न सकेन। पार्टीभित्रका विवाद कोठाभित्रै बसेर मिलाउनु पर्ने भन्दै बाहिर सडकमा तमासा नदेखाउन प्रतिनिधिहरूलाई सभापति लामिछानेले चेतावनी नै दिनु पर्यो।
तर सम्झिनुहोस् त, राजनीतिक यात्रामा आफ्नो दल निर्माण गर्न कैयौँ पुराना साथीहरूले आफ्नो रगत, पसिना, आफ्नो उमेर, आफ्नो जवानी, आफ्नो भविष्य सबै चिज गुमाएका छन्। हामीले 2 दिन अतिरिक्त दिनु पर्यो। यसमा दुःख नमान्नु होला है साथी हो, हाम्रै घर बनाउनका लागि हो यो। यो हाम्रो घर हामीले नबनाए कसले बनाउँछ र?
नयाँ र परिष्कृत राजनीति गर्छौं भन्दै दावी गर्ने रास्वपाका नेताहरूको स्वभाव पनि पुराना दलका नेताहरूभन्दा फरक देखिएन। लामिछाने विरुद्ध सभापतिमा प्रतिस्पर्धा गर्छु भनेर उम्मेदवारी घोषणा गर्ने 12 क्षेत्र नम्बर 3 का पूर्व सभापति भोला कुमार शाहको नाम महाधिवेशन प्रतिनिधिबाटै हटाउने सम्मको काम भयो। यस मामिलामा लामिछाने एमाले अध्यक्ष केपी शर्मा ओली भन्दा फरक देखिएनन्। ओलीले पनि आफू विरुद्ध अध्यक्ष लड्ने भीम रावललाई पार्टीमा कहिल्यै नफर्किने गरी डाँडो कटाएका थिए। बाराका पूर्व सभापति चन्दन स्वर्णकारको साधारण सदस्यता फुकुवा गराउन आफूले सभापति पदमा लामिछानेसँग प्रतिस्पर्धा गर्ने घोषणा गरेको भोला कुमार शाहको भनाइ छ। यसले रास्वपाले पनि निषेधको राजनीति अपनाएको देखाउँछ। तर पार्टी नेताहरूले भने यही विषयका कारणले मात्रै प्रतिनिधिको सूचीबाट शाहको नाम नकाटिएको दावी गरेका छन्। यति मात्रै होइन, रास्वपाको महाधिवेशन उद्घाटन समारोहमा आमन्त्रण गरिएका नेताहरूमाथि पार्टीकै जिम्मेवार नेताले आपत्तिजनक शब्द प्रयोग गर्दै गाली गलौज गरेका छन्। अन्तिम पटक भ्रष्टाचारी आतंककारीहरूको अनुहार कार्यकर्ता साथीभाइले हेरुन्, यिनीहरूलाई अब तह लगाउन बाँकी छ भन्ने अभिव्यक्ति दिइयो, जसले रास्वपा महाधिवेशनको गरिमा बढाउनुको साटो घटाएको छ।
रवि दाईले हिजो चाहिँ उहाँहरूलाई बोलाएर स्टेजमा किन राखेको भने अन्तिम पटक भ्रष्टाचारी आतंककारीहरूको अनुहार कार्यकर्ता साथीभाइले हेर्नु, यिनीहरूलाई अब तह लगाउनु पर्ने यति बाँकी छन् भनेर चाहिँ उहाँले देखाइदिनु भएको। बोलाएको मान्छे जाँड खाएर हल्ला गरेको जस्तै कुनै एउटा कार्यक्रममा बोलाएको मान्छे जो सम्मान दिएर बोलाएको छ त्यही सम्मानमा उभिएर बोल्ने होइन र त्यहीँ आएर हाम्रै घरमा आएर हामीलाई नै गाली गर्न थालेपछि धन्यवाद धन्यवाद कसले भन्छ?
घरमा पाहुना बोलाउने र भित्र छिरेपछि आग्लो लिएर लखेट्ने प्रवृत्ति बोकेका खगेन्द्र सुनारहरू जस्ता माथि पार्टीले आवश्यक कारवाहीका लागि कदम चाल्नुपर्ने भन्दै आवाज पनि उठिरहेका छन्। उद्घाटन समारोहमा निम्त्याइएका पाहुनाहरूबारे सांसद सुनारको टिप्पणी गलत भएको भन्दै प्रवक्ता मनिष झाले आगामी नयाँ केन्द्रीय समितिले कारवाही गर्ने बताएका छन्।
अराजनीतिक टीका टिप्पणी गलत हो, एउटा लाइनमा त्यो गलत हो। आफूले बोलाएको पाहुनालाई बोलाइसकेपछि तपाईँले कम्तीमा त्यो सर्टेन दायरामा चाहिँ सम्मान व्यक्त गर्नै पर्छ। त्यस्तो राजनीतिक टीका टिप्पणी गर्ने मूल्याङ्कनहरू अभिव्यक्त गर्ने ठाउँहरू निश्चित हुन्छन्, तर आउनु भएपछि अतिथि हो। यो सबै कार्यक्रमहरू सकिसकेपछि निश्चित ठाउँमा गएर निश्चित समयमा तपाईँले आफ्नो अभिव्यक्तिहरू दिन पाउनुहुन्छ। डेमोक्रेसी हो, फ्रिडम अफ एक्सप्रेसन कायम हुन्छ, तर त्यो भन्दैमा घरैमा बोलाएर चाहिँ गाली गर्नु हुँदैन। एउटा कुरा। अब ती व्यक्तिहरूलाई, ती सांसद वा नेताहरूलाई कारवाही के कस्तो हुन्छ भन्ने त अब निर्वाचित नयाँ कमिटीले त्यसलाई रिभ्यू गरेर।
आगामी 5 वर्षका लागि पार्टी नेतृत्व चुन्ने विषयमा सामान्य वाद विवाद हुनुलाई अन्यथा मान्नु हुँदैन, तर नेतृत्व विरुद्ध आवाज उठाउनेको मुख नै बन्द गर्ने प्रवृत्तिले पार्टीलाई अधोगतितिर डोर्याउने संकेत गरेको छ, जसले रास्वपालाई पुराना दलभन्दा फरक नदेखाउने निश्चित छ। यस्तै बन्द सत्रको उद्घाटनमा नपुगेका वरिष्ठ नेता बालेन शाह भने औपचारिक कार्यक्रम सकिएपछि छलफलमा भने सहभागी भएका छन्। तर पुराना दलकै झल्को दिने गरी देखिएका दृश्यले भने रास्वपामा गुट र लफडा छैन भन्न सकिने अवस्था रहेन।
सबैको अधिकार छ यहाँ भोट हाल्न पाउने। यति कुरा बुझ्नु, एकजना मान्छे बहिनी साहबबाट घर फर्किनु हुँदैन। यति कुरा बुझ्नु।
यो तपाईँको दायित्व हो, तपाईँले पनि आवाज उठाउनु। भोलि आएर म वञ्चित हुन्छु, तपाईँ वञ्चित हुनुहुन्छ भने तपाईँ कहाँ गएर आफ्नो सुविधा? मान्छे नहुँदाखेरि सबैले आएर यो पार्टी त सबैले बनायो नि त, तपाईँले मात्र बनायो, मैले मात्र बनाएन नि त, हामी सबै नेपाली जनताले बनायो नि त। नेपाली जनताको आशा छ नि त राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्ला भनेर। अनि त्यो पुरानो पार्टीको जस्तो तोरिने हो यो पाइन्छ? हामी एमाले काङ्ग्रेसको होइन नि त, हामी राष्ट्रिय स्वतन्त्र पार्टी हो। यहाँ आएको मान्छेलाई जिम्मेवारी लिएर दुःख गरेर मान्छे त्यत्तिकै फर्किनु हुँदैन भन्ने मेरो भनाइ। ल।
दुई दिनसम्म गरिएको प्रयासमा पनि सहमति जुट्न नसकेपछि रास्वपा महाधिवेशनमा निर्वाचन हुने पक्का भएको छ। सभापति लामिछानेले सहमतिबाट छान्दा आफूलाई मन परेका साथीहरूलाई मात्र नजिक बनाउन नचाहेको स्पष्ट पार्दै स्वस्थ निर्वाचनमा जाने बताएका छन्। बन्द सत्र सुरु गर्दै सभापति लामिछानेले गुट उपगुट नबनाई स्वस्थ प्रतिस्पर्धामा जान निर्देशन दिएका छन्। गुटबन्दी नगरी निर्वाचनमा जान निर्देशन दिँदै लामिछानेले फोनमा नाम नपठाउन र गुट नबनाउन अनुरोध गरेपछि रास्वपामा खुल्ला प्रतिस्पर्धा हुने भएको हो। त्यसैले केन्द्रीय समितिमा खुल्ला प्रतिस्पर्धा भए पनि पदाधिकारी चयनमा भने रस्साकसी हुने देखिएको छ। उपसभापति र महामन्त्री पछिको सहमहामन्त्रीमा झापाका रमेश प्रसाईंदेखि मोरङका यज्ञमणि नेउपाने लगायत 20 भन्दा बढी आकांक्षी देखिएका छन्। त्यसैले रास्वपा महाधिवेशन लम्बिने र प्रतिस्पर्धा थप चर्कने देखिन्छ। रास्वपाको पहिलो महाधिवेशनले नयाँ राजनीतिक विकल्पको नारा दिए पनि व्यवहारमा भने पुराना दलहरूको जस्तै गुटबन्दी, असहिष्णुता र अलोकतान्त्रिक संस्कारको झल्को दिएको छ। नेतृत्व विरुद्ध आवाज उठाउनेलाई पाखा लगाउने र विपक्षीप्रति गाली गलौजको राजनीतिलाई प्रश्रय दिने कार्यले रास्वपाको स्वच्छ र फरक छविमाथि गम्भीर प्रश्न खडा गरेको छ। यदि रास्वपाले समयमै आन्तरिक लोकतन्त्रलाई सुदृढ गर्दै यस्ता व्यतिथिहरूलाई नसच्याउने हो भने यो पार्टी पनि केवल पुराना दलहरूको अर्को विस्तारित रूपमा मात्र सीमित हुने जोखिम बढेको छ।